पब्लिक बस भन्ने बित्तिकै के याद आउँछ भन्नुहोस् त? मलाई त पब्लिक बस भन्ने बित्तिकै एउटा यस्तो बस जुन बसको एउटा सीमित रुट हुन्छ अनि मानिसहरूलाई चढाउँछ र झार्छ अनि बसले सेफली आफ्नो स्टेसनमा पुर्याइदिन्छ। यही होइन त पब्लिक बस भनेको? तर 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 यो त मेरो गलत सोच पो रहेछ। पब्लिक बस भनेको त अहिलेको चल्दो बल्दो डेटिङ स्पोट पो रहेछ। के तपाईँले यो मेरो कुरा पत्याउनु भयो? तपाईँहरूले मेरो कुरा के पो पत्याउनुहुन्छ र? केपी बाले भने भए पो पत्याउनुहुन्थ्यो।
चान्स पायो कि नेपालीले गर्छ। नेपाली हो नि।
अब त पत्याउनु भयो होला नि। ए, मैले त भनेकै पो छैन है। अस्तिको कुरा हो, म धरान जान भनेर धरानको बसमा चढेँ। म यस्तो 1 घन्टाको यात्राको लागि बस चढ्न छोडिसकेको थिएँ, म्याजिकमा हिँड्न थालेको थिएँ। तर धरानको रुटमा म्याजिक नचल्ने भएको कारणले धराने बस चढेँ। सुरुमा त ठिकै थियो। म बस चढेको 5 मिनटपछि दुईजना केटा र केटी चढे। बस खाली नै थियो, त्यही भएर मेरो साइडको सिटमा आएर उनीहरू पनि बसे। मेरो साइडको सिटमा बसे त ठिकै हो, पब्लिक बस हो, अब जो पनि आउँछ बस्छ, पाइहाल्छ नि। तर बसमा बसे त ठिकै हो, तर त्यसलाई डेटिङ स्पोटै बनाएर छोडे। साइडकै सिटमा बसेको थिएँ, घरिघरि आँखा त गइहाल्छ। साइडमा राम्री केटी भएपछि कसको आँखा जाँदैन र? अब आँखा जाँदा त नर्मल हो नि साइडमा, तर नर्मल नभएपछि एउटा उखान छ नि, गर्नेलाई भन्दा हेर्नेलाई लाज। ठ्याक्कै त्यस्तै भएको थियो। तिनीहरूलाई लाज भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन, तर तिनीहरूलाई हेर्दाखेरि मलाई नै उल्टै लाज भएर आयो। त्यो बसमा म मात्र होइन, अरू बुढाबुढी मानिसहरू पनि यात्रा गरिरहनु भएको थियो। त्यो देखेर मलाई त लाज लागिरहेको थियो भने उहाँहरूको हालत के भएको थियो होला, एकचोटि तपाईँहरू विचार गर्नुहोस् त। यस्तो घटना चाहिँ फेरि मै चढेको गाडीमा मात्र हुँदो रहेछ यार। अस्ति काठमाडौँबाट आउँदा पनि यस्तै भएको थियो क्या। त्यति बेला त झन् तिनीहरू ड्राइभरकै साइडको सिटमा बसेका थिए। त्यति बेला त हामीहरूलाई लाजले भन्दा पनि डरले चाहिँ हालत खराब भएको थियो। ड्राइभरले तिनीहरूको चर्ती कला हेर्ने क्रममा गाडी लगेर कसैलाई ठोकिदिने हो कि, एक्सिडेन्ट पो गरिदिने हो कि भनेर डर लागिरहेको थियो। धन्न सकुशल घर आइपुग्यो। त्यो दिनदेखि काठमाडौँ जाँदाखेरि हाइसमा हिँड्न बन्द। बसमा डर त हुँदैन त्यस्तो, अब यताउतिको चर्ती कला ड्राइभरले तिनीहरूको केटाकेटीको चर्ती कला हेर्ने चक्करमा गाडी लगेर ठोकिदिन्छ भन्ने डर त हुँदैन बसमा। त्यसैले बसमा हिँड्दाखेरि बसलाई डेटिङ स्पोट नबनाऊ। तपाईँहरूको कारणले अरू कसैको ज्यान पनि जान सक्छ। यसरी बसमा यात्रा गर्दाखेरि, बसलाई डेटिङ स्पोट बनाएर यात्रा गर्दाखेरि उनीहरूलाई त केही होला नहोला थाहा भएन, तर उनीहरूको परिवारको इज्जत चाहिँ जान्छ जान्छ। जसले उनीहरूलाई देखेको छ उनीहरूले गएर त अब चिनेको छ भने त सिधै घरमा गएर भनिदिन्छ नि त, तेरो छोरा अथवा छोरी यस्तो अवस्थामा मैले यो गाडीमा यसरी देखिरहेको थिएँ भनेर भन्दाखेरि उहाँको परिवारको हालत के होला? बसलाई डेटिङ स्पोट बनाएर चर्ती कला देखाउने क्रममा उनीहरूको इज्जत गयो गयो, उनीहरूको परिवारको समेत इज्जत गयो क्या। उनीहरूलाई देख्ने मानिसले अब घरमा गएर भन्दाखेरि अब तेरो छोराछोरी यस्तो चर्ती कला यो गाडीमा यसरी देखिरहेको, यस्तो चर्ती कला गर्दै गरेको देखिरहेको भन्दाखेरि त उनीहरूले के सोच्छन्? उनीहरूलाई के सोच्छन्? उनीहरूको इज्जत के हुन्छ घर परिवारको? यदि तपाईँहरू कसैको घरमा कोही मान्छे आएर तेरो छोरा अथवा छोरीलाई मैले गाडीमा यस्तो चर्ती कला गर्दै गरेको देखेँ भनौँ भने त के हुन्छ तपाईँहरूको हालत भन्नु त? तपाईँहरूले तपाईँको छोराछोरीलाई के गर्न कहाँ जाँदैछन् भनेर पठाएको होला, अब उनीहरू के चर्ती कला गरेर बसिरहन् त कुरा आएर गाउँ वरिपरिका छिमेकको मान्छे अब तपाईँ अथवा तपाईँहरूको चिनेको मान्छेले आएर भनिदियो भने त तपाईँहरूको हालत के होला सोच्नुहोस् त एकचोटि। त्यही भएर पब्लिक बसलाई डेटिङ स्पोट नबनाऊ साथीहरू। पब्लिक बसलाई डेटिङ स्पोट बनाएर फाइदा छैन। तपाईँहरू एक फस्नु नै हुन्छ पब्लिक बसमा। अब तपाईँ कसै न कसैले चिनेको मान्छे त चढ्ला त बसमा, अब गएर सिधै गएर घरमा बसिदिन्छ, भनिदिन्छ। त्यही भएर पब्लिक बसलाई डेटिङ स्पोट नबनाऊ। र डेटिङ स्पोट कतै पार्क होला यार, उता जाऊ न यार, के पब्लिक बसमा डेटिङ स्पोट बनाएको? उनी तिमीहरूलाई त केही भएन अरे, अब हामी जस्तो यात्रा गर्ने मान्छेलाई के होला? हामीलाई लाज हुन्छ यार। त्यसैले बसमा यात्रा गर्दाखेरि सतर्क रहनुहोस् र बसमा यस्तो क्रियाकलाप गर्ने मानिसहरूलाई आजैबाट रोकौँ। गाह्रो हुन्छ यार हामी सिङ्गलहरूलाई। हामीहरू यसरी बसमा चर्ती कला हेर्न भनेर चढे होइन क्या, हामीहरू सिङ्गललाई गाह्रो हुन्छ। त्यही भएर यस्तो चर्ती कला बसमा नगरौँ क्या साथीहरू, नगरौँ।